सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार। र विशेष गरेर अहिले हाम्रो रबि रत्न चुडाल, रबि चुडाल सर पक्राउ परेको कुराहरू तपाईँले सुन्नुभएको थियो सामाजिक सञ्जालमा र अहिले उहाँ छुटी पनि सक्नुभएको छ। र वास्तवमा के छ त भन्दाखेरि एउटा चाहिँ नि सामाजिक रूपमा भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विरुद्धमा खरो तरिकाले उत्रिनुहुने हाम्रो रवि सरलाई पक्राउ परिसकेपछि के थियो त वास्तविकता भन्ने कुराहरू अहिले बारेमा धेरैजनाको कौतूहलता रहेको छ र मैले त्यो कुरालाई अलिकति मेटाउन खोजिरहेको कुरा चाहिँ के छ भन्दाखेरि उहाँ अहिले तपाईँको चाहिँ नि रिहाई भइसक्नु भएको छ। कारण के थियो भन्दाखेरि 60 वर्ष जुन चिज चाहिँ अहिले तपाईँको सामाजिक सञ्जालमा हामीले तपाईँको चाहिँ नि देख्छौँ होइन, उहाँको चाहिँ नि के के भन्छ, 60 वर्ष वृद्धलाई बलात्कार गरेको अर्थात् तपाईँको चाहिँ नि जबरजस्तीकरण गरेको भन्ने खालको जुन केस ठोक्यो त्यो कारण के रहेछ त भन्दा उहाँहरूको पहिलादेखिको एउटा व्यवहारहरू मिलाउँदै मिलाउँदै गर्दा अदालतदेखि लिएर उच्च सर्वोच्च सबै कुराहरू जितिसकेपछि उहाँहरूले अन्तिममा गएर तिर्नुपर्ने रकम नतिर्ने भइसकेपछि अन्तिममा उहाँहरूले के अस्त्र प्रयोग गरेछ भन्दाखेरि जुन चिजको चाहिँ तपाईँको वास्तवमै आज हाम्रो चाहिँ नि विशेष गरेर हाम्रो महिला दिदीबहिनीहरूलाई होइन, हाम्रो महिला दिदीबहिनीहरूप्रतिको एउटा चाहिँ नि सम्मान स्वरूप बनाइएको कानुनको दुरुपयोग गरे क्या उहाँहरूले। र उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि जबरजस्तीकरण गर्यो, बलात्कार गर्यो भन्ने जस्ता आरोप प्रत्यारोप लाएर चाहिँ उहाँलाई चाहिँ जेल लगाएको रहेछ है। अनि अहिले उहाँ निस्किसक्नु भएको छ है। र अर्को कुरो के छ भन्दाखेरि त्यो कुराहरू गराउनुमा चाहिँ फेरि कसको हात रहेछ भनेर फेरि बडा अचम्म लाग्छ होला है। त्यो सन्दर्भमा चाहिँ उहाँको सबै टोटल रूपमा के रहेछ भन्दाखेरि दुर्गा प्रसाईको बारेमा सबैभन्दा बेसी उहाँले खबरदारी गर्नुहुन्थ्यो होइन, मामा भान्जा भनेर चाहिँ भनियो। अनि भान्जाले यो खालको विरोध गरिरहँदाखेरि मामाको एउटा त्यो टेक्निक रहेछ क्या है। अनि त्यो कुराहरू लाएर चाहिँ त्यहाँनिर मलाई चाहिँ फसाइयो भन्ने कुराहरू चाहिँ नि उहाँले गरिरहनु भएको छ र वास्तविकमा त्यो पनि रहेछ उहाँलाई, किनभने खरो रूपमा उहाँले प्रस्तुत भएर व्यक्त अभिव्यक्ति दिइसकेपछि के हो त भन्दाखेरि यी व्यक्तिलाई पनि कसरी चाहिँ हामीले अब नङ्ग्याउने त, यिनलाई पनि त फन्डामा त लाउनु पर्यो। यिनलाई अब के छ त भन्दाखेरि भोलि गएर के अरे गगन थापालाई बाख्रा, रवि लामिछानेलाई सहकारी भने जस्तै यिनलाई पनि के भन्ने त के भन्ने, एउटा न एउटा त फन्डा लाउनु पर्यो। अनि दुर्गा प्रसाईलाई मेडिकल माफिया भने जस्तै नि के लाउने त भन्दाखेरि अब त्यो अन्तिममा गएर रेप केसको लाउने खालको कुराहरू त्यहाँनिर रहेछ। र त्यो कुराहरू सबै कुराहरू के छ त भन्दाखेरि मलाई एउटा कुरो के लाग्छ भने यो कानुन हो, हुन त हाम्रो चाहिँ नि भर्खरै मात्र रिसेन्टली हाम्रो चाहिँ अहिले सबैभन्दा चर्चाको विषय रहेको हाम्रो चाहिँ नि विशेष गरेर क्रिकेटर सञ्जीव लामिछाने होइन, सन्दीप लामिछानेको चाहिँ के छ त भन्दाखेरि उहाँको केसबाट हामी धेरैजना युवाहरूलाई एउटा कुरो चाहिँ नि चेतनाको कुरा पनि भएको छ। आज चाहिँ नि कसरी चाहिँ फसाइन्छ है मान्छेहरूलाई है, यो कानुनको दुरुपयोग कसरी हुन्छ भन्दा एउटा हतियारलाई खुकुरी हो, काट्ने हो, तर त्यो काट्नेले सधैँ लगेर दाउरा काट्ने होइन, अब तपाईँको अरू अरू चिजहरू सब्जी काट्ने, के के काट्ने होइन, यताउति सदुपयोग त्यसको कामलाई प्रयोग गर्यो भने त त्यसले धेरै राम्रो काम गर्छ। तर त्यही चिजलाई प्रयोग गरेर भरे के हो त भन्दाखेरि मान्छेलाई फसाउनेको रूपमा प्रयोग गर्यो भने त त्यो काट्नका लागि प्रयोग गर्यो भने त त्यो खुकुरीको त तपाईँको औचित्य त खुकुरी त त्यसरी बनाएको त होइन। त्यही रूपमा चाहिँ के छ त भन्दाखेरि हाम्रो जस्तो देशमा कानुनको तपाईँको चाहिँ नि ती कानुनहरूलाई दुरुपयोग गरेर कानुनहरूको चाहिँ नि सहारा लिएर अन्यायमा परेकोले लिनुपर्ने अन्यायमा पार्नका लागि तपाईँको चाहिँ नि पीडितहरूले त्यो आफ्नो चाहिँ नि भनौँ न आफ्नो न्यायको लागि गर्नुपर्ने पीडा दिनका लागि बनाइरहेको छ क्या। हाम्रो चाहिँ नि के अरे नायक होइन पल शाह है। अब यी सबै कुराहरूको पछाडि के छ त भन्दाखेरि चाहिँ यो हाम्रो देशमा मात्रै रहेछ भन्नाले अब धेरै जस्तो देशहरूमा होइन, नेपालमा चाहिँ 18 वर्ष भनेको छ। अब प्रायः जस्तो धेरै देशमा चाहिँ मैले सुनेको 16 वर्ष, 16 वर्ष अन्डर बालबालिका त्यहाँबाट चाहिँ 17-18 भएपछि चाहिँ ऊ चाहिँ म्याच्योर भएको कुराहरू पनि छ। नेपालमा पनि 16 वर्ष भएपछि नागरिक पाइन्छ। तर 18 वर्षको रूपमा प्रयोग गरेर त्यहाँ के गरियो त भन्दाखेरि चाहिँ राजी खुसी गर्ने सबै कुराहरू चाहिँ नि मनमर्ज के अरे खुसीमा गर्ने, अनि कुरा नमिलेपछि अन्तिममा गएर त्यो बार्गेनिङ टुल्स बनाउने, मान्छेलाई फसाउने कामहरू गरियो। र मैले चाहिँ एउटा कुरो यो भनिरहँदाखेरि यो सन्दर्भमा धेरैजना मान्छेहरूलाई फसाउन सक्छ, यो कानुनको दुरुपयोग हुनसक्छ र यो कानुनलाई अलिकति हामीले चाहिँ तपाईँको चाहिँ नि सदुपयोग यसलाई चाहिँ नि यो गर्ने बेला पनि आएको छ भनौँ न, एक खालको तरिकाले यसलाई पुनर्विचार गर्ने पनि बेला नै आएको छ। कोही मान्छेलाई जबरजस्तीकरण गरिन्छ, बलात्कार गरिन्छ भने त बलात्कार गर्दाखेरि उसले तपाईँको विभिन्न चिजहरू त गर्न सक्छ, प्रोटेक्सन गर्दाखेरि केही त हुन्छ, केही न केही त हुन्छ, त्यो चिजहरू केही नगर्ने। अनि त्यहाँबाट चाहिँ तपाईँको सबै कुराहरू पहिला खुसी खुसी गर्ने, पछाडि गएर फसाउने काम, यो एकदमै धेरैजना अहिले तपाईँको यसको यो कानुनको तपाईँको चाहिँ नि आजले पीडित बनाउने मैले सम्भावनाहरू धेरै देखेको छु। मोस्ट अफ the young पिपलहरू, यङ स्टारहरू अनि तपाईँको टिनेजका युवाहरू धेरै फस्ने सम्भावना देख्छु मैले त्यो कुराहरूमा। र यस्तै कुराले अहिले हाम्रो रबि रत्न चुडाल होइन पनि के छ त भन्दाखेरि एउटा खालको तरिकाले कानुनमा त्यो चिजलाई प्रयोग गरेर एउटा चाहिँ नि वृद्ध अवस्थामा पुगिसकेका एक महिलाले होइन तपाईँको चाहिँ नि त्यही कानुनलाई प्रयोग गरेको सहारा लिएको देखियो क्या। जुन चिज प्रयोग गराउनका लागि चाहिँ नि विशेष गरेर होइन उहाँको दाबी अनुसार भने यो चाहिँ नि फसाइने काम है। डिजाइनमा के हो त भन्दाखेरि यो मैले धेरै विरोध गरेँ, धेरै चाहिँ नि खबरदारी गरेँ। अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ नि दुर्गा प्रसाई जस्ता व्यक्तिहरूको एउटा र उसको टिमको व्यक्तिहरूले चाहिँ मलाई त्यो खालको हरकत गरायो भनेर आयो र यो कुरामा मैले बोल्नै पर्ने अवस्था पनि आएर मैले बोलेँ र भएको त्यति हो, लिनादिना भयो, सबै कुराहरू भयो, मुद्दा हालाहाल भयो, मुद्दा लडालड भयो। फेरि अहिले होइन 10-12 वर्षदेखि मुद्दा लडालड भयो, यताउति भयो, जित हारजितको अन्तिममा जित्यो रबि रत्न चुडालले, सबै कुराहरू जित्यो। जितिसकेपछि अन्तिममा गएर त्यहाँ के भयो त भन्दाखेरि चाहिँ अन्तिममा गएर न्यायको लागि होइन अब केही नपाउने भएपछि चाहिँ त्यो केस लगाइदिएछ क्या लास्टमा गएर चाहिँ। त्यो बुझ्न आवश्यक छ। र अझ धेरै कुराहरू अब सत्य तथ्यहरू कुराहरू अब मिडियामा आउने नै छन् र मैले यति जानकारी गराएँ कि तपाईँहरूलाई यस्ता कुराहरूबाट हामी धेरै चेतना पाउनुपर्छ है, र यो कुराहरूबाट हामीहरू बच्नु पनि पर्छ है। यो कुराहरूले सुनेर हामीले चाहिँ ए अँ भनेर मात्र होइन, यसलाई हामीले बुझ्न आवश्यक पनि मैले देखेको छु। र तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो, तपाईँको आफ्नो विचार जस्ताको तस्तै कमेन्टमा व्यक्त गर्नुहोला। र रबि रत्न चुडाल अहिले जेलमुक्त भइसकेको छ, छुटिसकेको छ र उहाँ जस्ता व्यक्तिबाट पनि हामीले धेरै कुराहरू आशा गरेका छौँ। धेरैजना व्यक्तिहरूलाई थाहै छ भ्रष्टाचार व्यथिति विसङ्गति विरुद्धमा खतरा खरो तरिकाले उत्रिनुहुने हाम्रो चाहिँ नि रबि रत्न चुडाल जस्ता व्यक्तिलाई जुन तरिकाले फसाइयो त्यसको निम्ति चाहिँ हामी घोर आपत्ति गर्छौँ। र तपाईँहरूलाई एउटा कुरो सचेत चाहिँ म के गराउन चाहन्छु भने यो केसमा बडो हामीहरू चाहिँ बेलामै सोच्ने बेला आएको छ। यो चाहिँ है, यसले धेरै कुराहरू यो कानुन राम्रो लागि बनाएको हो हेर्नुहोस्, तर यसको दुरुपयोग धेरै व्यक्तिहरूले आफ्नो स्वार्थी पूर्ति नहुँदा स्वार्थ पूर्ति पुरा गर्नको लागि चाहिँ त्यो कुराहरू प्रयोग गरेको जस्तो मलाई लाग्छ धेरै ठाउँमा। त्यस्तो नहोस्। तपाईँको चाहिँ नि हाम्रो धेरैजना चाहिँ नि चेलीबेटीहरू होइन तपाईँको चाहिँ नि गलत लोभ लालचमा फसेर त्यस्तो कुराहरू नगर्नु र जो अन्यायमा परेको छ त्यो अन्यायमा परेकोलाई न्याय चाहिँ पाउनुपर्छ र यो कानुनले त्यसको चाहिँ नि सदुपयोग गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ यो कुराहरूमा अलिकति पुनर्विचार गर्नुपर्ने अवस्था हुन्छ। एजको हिसाबले होला, हरेक कुराहरूको हिसाबले पनि त्यो एउटा चाहिँ नि क्याटेगोरिज हेरेर होइन बलात्कार जस्तो चिजहरूमा के कस्ता चिजहरूको अलिकति मापदण्ड राखेर त्यो चिज गरियो भने धेरै कुराहरू चाहिँ नि सेफ हुने सम्भावना देख्छु मैले। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो देशमा खालि कानुन चाहिँ बनाउँछन्, कानुनै कानुन हुन्छ, काहीँ केही काम गर्नु खोजे, विकास गर्नु खोजे सबै ठाउँमा कानुन आउँछ। हेर्नुहोस्, बाधै बाधा बाधै बाधा आउँछ, हरेक ठाउँमा मुद्दा लागिहाल्छ, कानुन लागिहाल्छ, तर त्यसरी चाहिँ देश चल्दैन। त्यस कारणले गर्दाखेरि एकचोटि सबैजनाले तपाईँहरूले साथ सपोर्ट दिनुहोला र हाम्रो रबि रत्न चुडाल सरलाई फेरि पनि तपाईँलाई चाहिँ नि अब तपाईँको अब अदालतमा सबै कुराहरू हुँदै होला प्रक्रियागत रूपमा, त्यसमा अदालतको हामीले मानहानि गर्न खोजेका होइन, हामीले यति हो अदालतले सही न्याय दिनुपर्छ। बलात्कार कसलाई भन्ने भन्ने कुरा चाहिँ एकदमै अब निर्कुल गर्ने बेला आएको छ। हेर्नुहोस्, जसले पायो त्यसले यहाँ त भोलि गएर त लु है फल्नाले यस्तो गर्यो भनेर चाहिँ तपाईँको लाउने बित्तिकै केस हुने भयो त अब सकिगयो नि त अब। त्यस कारणले गर्दाखेरि बेलैमा यो विषयमा गम्भीर रूपमा छलफल गर्न आवश्यक छ र यो विषयमा छलफल गर्नको लागि पनि म सम्पूर्ण आम महानुभावहरूमा अनुरोध गर्दै फेरि पनि समीर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानललाई हजुरहरूले धेरैले साथ सपोर्ट दिनुभएको छ। समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा पनि तपाईँहरू धेरैजना जोडिनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै अहिलेलाई म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।